भाइ विदेश जाँदा चाहिँ परै स्त्रीसँग के गर्यो, त्यो सम्बन्ध राख्यो के भयो थाहा भएन। बहिनीलाई धेरै रिस उठ्यो या यिनको मनमा यस्तै इगो आयो या यिनी स्वार्थी भए के भयो थाहा भएन। बाँकी सुन्नुहोस् बहिनी भाइको कुरा मुखबाटै।
म अब तिम्रो जिन्दगीदेखि नै टाढा जाँदैछु अझ त झन्।
अनि
अब तिमीसँग अब नाता भनेको तिमीसँग 2-3 दिन छ, त्यहाँदेखि तिम्रो र मेरो नातै छैन।
नातै छैन। के छ?
मेरो नाममा मेरो ज्यान छ, मसँग भएको एउटा नागरिकता छ, यति नै मेरो मसँग भएको। मसँग जे जति भएको सम्पत्ति मैले छोराछोरी र बुढीलाई मैले गर्दै, म त बिग्रेर गएँ, तर भोलि गएर मेरो छोराछोरी नबिग्रोस्, राम्रोसँग पढाउनु लेखाउनु।
बिचरा। तर यो कुरा बुढीले पनि याद राख्नुपर्छ र सम्झिनुपर्छ।
अब खुसी हुनुहुन्छ नि होइन?
खुसी छु। छोराछोरी बढाउने पढाउने खर्च पनि पाएँ, मैले मागे जति पाएँ, म सम्पत्ति नि पाएँ, छोराछोरी नि पाएँ, खुसी छु।
हेर्नु त,
म त बिग्रे बिग्रे तर नानीहरू नबिग्रियोस् होइन।
हेर्नु, यो त स्वार्थी जस्तो भयो नि यो त।
म त यस्तै यस्तै भयो, मेरो बुद्धि नै यस्तो आयो होइन। अरू त अब म यति नै भन्छु। अनि पछि।
गर्नुहुन्छ होला, आउनुहुन्छ होला, छोराछोरी घर सम्झिनुहुन्छ होला भनेर पर्खिएको।
फर्किनु भयो, आउनु भएन।
एकैचोटि 3 वर्षमा अनि त्यत्रो पैसा थियो, त्यसले राम्रो पढाउनु सकेन, लाउनु सकेन भने उसले नि गुनासो नगरोस्। त्यो।